Hello, good evening everyone. र आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र फेरि पनि म स्वागत जनाउन चाहन्छु तपाईँलाई आजको लाइभ सेसनमा। र आजको विषय चाहिँ न्यू पोलिटिकल पार्टी अलर्ट भनेर जुन चाहिँ प्रकारले मैले यो राखेको छु, होइन, यसलाई मैले आज मजाक मजाकमा, होइन, आज यो विषयमा पनि जुन चाहिँ चर्चा परिचर्चा गरौँ भनेर आएको छु। अनि सबभन्दा हाँसउठ्दो कुरा चाहिँ के सुनिन्छ भन्दाखेरि, हामी अलिकति सोसियल मिडियामा अलिकति एक्टिभ भएको कारणले गर्दा, बोलेको कारणले गर्दा होला, कति प्रायले, होइन, विशाल भाइहरूले त यस्तो यस्तो नयाँ पार्टी खोल्दैछ अरे नि त हौ है भनेर कतिले मिम्स पनि बनाएर हालिदिरहेको छ, कतिले सोधि पनि राखेको छ, होइन। अब भन्नु हो भने यहाँ एउटा रेस्टुरेन्ट खोलेर चलाउनु पनि, होइन, चल्दै गरेको रेस्टुरेन्टलाई कम्प्लिट गरेर चलाउनु पनि यति धौधौती परिरहेको छ कि अब तपाईँको भन्नु हो भने अब यो मान्छे नै बन्धक राख्नु मात्रै बाँकी छ, होइन। अब यस्तो परिस्थितिमा धेरैजनाले यस्तो खबरहरू तपाईँले सुन्नु हुँदो रहेछ, दिनु हुँदो रहेछ, मलाई दिनुहुन्छ, होइन। होला, अब त्यो भविष्यमा तपाईँहरूको है मुखारबिन्दुमा सरस्वतीले बास गरेको छ भने त्यो भयो भने राम्रो कुरा होला। तर अहिलेको परिस्थितिमा चाहिँ यस्तो कुराहरू चाहिँ छैन हो। अनि अहिले चाहिँ विशेष गरी म चाहिँ एउटा, होइन, जिम्मेवार नागरिकको हैसियतले आफ्नो दममा, आफ्नो लेभलमा आफ्नो कामहरू गरिरहेको छु। अनि विशेष गरी म चाहिँ अहिले आफ्नो व्यवसायपट्टि ध्यान दिइरहेको छु, होइन। अनि जति पनि यहाँ सम्पूर्ण लाइभ सेसनमा जोडिनु हुँदैछ, तपाईँहरूलाई म है यो भिडियो सेयर पनि गरिदिनु होला भनेर म निवेदन गर्न चाहन्छु। म किन आज यो विषयवस्तुलाई बोल्दैछु भन्दाखेरि, हिजो पनि मलाई धेरैजनाले कमेन्टमा के गर्नु हुँदै थियो भन्दाखेरि, नयाँ युवाहरूको पार्टी खोल्नुपर्छ, नयाँ पार्टी आउनुपर्छ, नयाँ सोच आउनुपर्छ, नयाँ विचार आउनुपर्छ भन्नु हुँदै थियो कि। मलाई चाहिँ के लाग्छ भने, जुन चाहिँ त्यो हो हल्ला छ, तपाईँले त्यो खोल्दैछ हेन तेन, होइन। अब सिक्किममा त कस्तो परिस्थिति छ भन्दाखेरि पाँचजना मान्छे भेट्यो भने पार्टी खोल्ने कुरा गरी त रहेको हुन्छ यहाँ त। अब सिक्किममा त्यस्तै छ क्या। राजनीति, पार्टी, पोलिटिक्स भनेको चाहिँ विशेष गरी यसलाई चाहिँ आफ्नो कार्यशैली, जिम्मेवारी भन्दा पनि बढी चाहिँ सिक्किममा चाहिँ यसलाई कस्तो प्रकारले लिने गरेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ सो अपको लागि लिने, आफू पावरमा पुग्नुको लागि लिने, होइन, आफू उच्च जग्गामा पुगेर अलिकति देखाउँछु भन्ने प्रकारले लिने विचारले लिएको कारणले गर्दा चाहिँ विशेष गरी राजनीति पार्टी अथवा सिक्किम सरकारमा आफ्नो, मतलब सिक्किममा आफ्नो सरकार बनाउनु पर्छ भन्नेमा चाहिँ म मान्छेहरूको कतिजनासँग कुरा गर्दा चाहिँ सरल तरिकाले बुझ्दा चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ राजनीतिक पार्टी खोल्नुपर्छ खालि पावरमा पुग्नुको लागि, अलिकति भिआइपीमा चढ्नु लागि, सो अप देखाउनुको लागि भन्ने कुराहरूमा मात्रै सीमित राखेको जस्तो लाग्छ मलाई, होइन। राजनीतिक पार्टी खोलेर म यो काम गर्छु, सिक्किमलाई डेभलप गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरू कतिले भन्छ भने पनि त्यो मुखको मिठासमा मात्रै भन्नु चाहिरहेको हुन्छ। तर पक्का प्रकारले राजनीतिक पार्टी खोलेर जिम्मेवारीपूर्वक म आफ्नो देशको, राज्यको है, म विशेष गरी म काम गर्छु, म डेभलपमेन्टको लागि काम गर्छु भन्ने सोच शैलीले सायदै कोही पनि ज्यादातर यो प्रकारले सोच्छ जस्तो लाग्दैन मलाई। अनि त्यसै कारण पाँचजना भेला भयो पार्टी खोल्ने कुरा, पाँचजना भेट, के पो तपाईँको भेट भयो यताउता, होइन, त्यो पार्टी खोल्नुपर्छ, नयाँ पार्टी आउनुपर्छ भन्ने कुरा। पार्टी आउनु राम्रो कुरा हो, होइन। तपाईँको प्रजातन्त्रमा जति धेरै पोलिटिकल पार्टी त्यति राम्रो हो, तर पार्टी ल्याउनु मात्रै चाहिँ ठुलो कुरा होइन, होइन। पार्टीसँग एउटा विशेष गरी माटोसँग जोडेको सैद्धान्तलाई, आउने भविष्यलाई है, 100 वर्ष पछाडि कस्तो हुन्छ भन्ने कुराहरूलाई सोचेर पोलिटिकल पार्टी आउनु चाहिँ ठुलो कुरा। अब जुन चाहिँ प्रकारले हाम्रो कोही बेला पोलिटिकल पार्टी खोल्दैछ अरे भनेर धेरैले मेसेज गर्नुहुन्छ, कतिले तपाईँले कमेन्टमै गरिराख्नु छ, धेरैले मिम्स पनि बनाउनु भइरहेको छ, होइन। त्यो राम्रो कुरा हो, होइन। तपाईँले कतिले हामीप्रति सायद त्यो आशा अपेक्षा राख्नु भएको छ होला र त्यही कुराले तपाईँहरूले, त्यसै कारण चाहिँ तपाईँहरूले यो कुराहरू गर्नु हुँदै होला। तर पार्टी खोल्नु मात्रै चाहिँ ठुलो कुरा होइन, होइन। अनि जहाँसम्म एकजना हिजो साथीले भन्दै थियो, युवा जमातले नयाँ पार्टी खोल्नुपर्छ भन्दै थियो, होइन। यस्तो हो है, म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, एकदम सही कुरा हो, राइट कुरा हो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नयाँ पार्टी नयाँ युवा मात्रै भएर आउँदैन, हुँदैन, होइन। हरेक व्यक्तित्वले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। हरेक व्यक्तित्वले है तपाईँको इलेक्सनमा जानुभन्दा अघि आफ्नो स्वार्थ लुकाउनुपर्छ। सिक्किमको लागि, माटोको लागि सोच्ने हो भने, होइन, आज प्रत्येक कन्स्टिट्युएन्सीमा एक है बुजुर्ग सामाजिक राजनीतिक ज्ञान भएको, पढेको लेखेको है, माटोलाई बुझ्ने युवाहरू आज प्रत्येक कन्स्टिट्युएन्सीमा छैन र, होइन? त्यसको लागि के पार्टी नै खोलिबस्नु पर्ला र है? धेरै जस्तो युवाहरू त स्वतन्त्र रूपले अगाडि जिताएर निकाल्नु पनि सकिन्छ नि त, हो कि होइन? लु भन्नुहोस् त। आज धेरैवटा देशहरूमा, हाम्रो छिमेकी देशहरूमा आज हेर्नुहोस्, तपाईँको नेपालमै हेर्नुहोस्, डाक्टर महावीर पुनलाई हेर्नुहोस्, उहाँ स्वतन्त्र रूपमा चुनाव लडे, त्यहाँको मान्छेले राजनीति बुझ्यो, राजनीति तपाईँको बुझ्यो, राजनीति बुझेपछि त्यहाँको मान्छेले स्वतन्त्र ढङ्गमा है तपाईँको आफ्नो आफ्नो क्यान्डिडेटलाई, आफ्नो है विचार राख्ने मान्छेलाई जिताएर अघि निकालिदियो नि त, होइन? तर तपाईँको यहाँ चाहिँ खालि पार्टी खोल्ने, सो अफ गर्ने, होइन? पार्टी भनेपछि त्यतिसम्म सीमित रह्यो नि त, आफू नेता हुने, गाडी चढ्ने, महँगो महँगो गाडी चढ्ने, तर माटो के हो, होइन, हाम्रो सिक्किमलाई कसरी सुरक्षा राख्नुपर्छ, सिक्किमको डेभलपमेन्टको लागि के गर्नुपर्छ, सिक्किमको लागि कस्तो प्रकारले ट्याक्स जेनेरेट गर्नुपर्छ। यहाँ चाहिँ के भयो, पार्टी खोल्यो, सरकारमा आयो, सरकार ल्यायो, त्यहाँदेखि कुन चाहिँ प्रोजेक्ट चाहिँ कुन चाहिँ कम्पनीलाई बेच्यो, त्यो बेच्यो, त्यहाँदेखि मान्छेहरूलाई झुक्याउनुको लागि अलिअलि के के योजना बाँड्यो, स्किम बाँड्यो, उता अन्त एउटा साइट, आफ्नो सरकारी साइट खर्लाममै बेच्यो। त्यसो गर्दै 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 सिक्किम बाहिर भएको जति पनि पहिला राजाले है तपाईँको हरेक मैले सुन्नुमा आएको छ, ठुल्ठुलो राज्यहरूमा सिक्किम देश हुँदाखेरि सिक्किम हाउस बनाउनुको निम्ति किनेको, खरिद गरेको, पाएको जमिनहरू हाम्रो सिक्किमदेखि बाहिरको सबै सक्यो। त्यो कसले सक्यो भन्दाखेरि अहिलेसम्म चलिआएको पार्टी पोलिटिक्सले सक्यो नि त, होइन? हाम्रोमा चाहिँ भन्नु मतलब चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ पार्टी पोलिटिक्स राजनीति भन्ने त्यहाँसम्म मात्रै सीमित भयो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि अब बिस्तारै बिस्तारै सिक्किमको भित्रको कतिवटा कुराहरूमा हाम्रो सकिसक्यो है। अहिले तपाईँको रिलेटेड होइन, तपाईँको अहिले हालैको फिलहालको कुरा हेर्नुहोस्, पर्मिटको कुरा हेर्नुहोस्, वेस्ट पोइन्टको कुरा हेर्नुहोस्, पिपिटी मोडको कुरा हेर्नुहोस्, होइन? हामीले चाहिँ खालि डेभलपमेन्टको नाममा माटो बेचेर आफूले कहाँबाट कमिसन पाउने भन्ने कुरालाई मात्रै पार्टी सरकार, हामी चाहिँ गभर्मेन्ट, हामी मान्छेले नै त्यस्तो सोच्छौँ नि त, होइन? अनि जहाँसम्म युवा वर्गले पार्टी खोलेर जित्ने कुरा मैले हिजोको भिडियोमा पनि भनेको छु, अहिलेको मान्छेको मानसिकताले हो भने चाहिँ, होइन, सोच विचारले भने, सिक्किमको जनसङ्ख्याको सोच विचारले हो भने चाहिँ कम्तीको पनि एउटा युवाले खोलोस् या बुढोपाकाले खोलोस्, पार्टी खोलिसकेपछि त्यो पार्टीलाई जितेर सरकारसम्म आउनलाई चाहिँ मिनिमम पनि 1000 करोड रुपियाँ खर्च लाग्छ, होइन? तर त्यतिखेर मात्रै एउटा पार्टी तपाईँको आएर पार्टी खोलेर सरकार हुन सक्छ। अनि त्यो मानसिकतामा, त्यो सोच विचारमा हामी जस्तो मान्छेहरू कुनै युवाहरूले सोचेर मात्रै चाहिँ हुनेवाला छैन। जब मान्छेको मानसिकतामा नै एउटा नयाँ सोच विचार आउँदैन, होइन, हामीले अब आउने राजनीतिमा पैसामा बिक्नु हुँदैन, सानोतिनो काममा बिक्नु हुँदैन, आफूलाई बेच्नु हुँदैन। हामीले पहिला आफ्नो गाउँलाई सोच्नुपर्छ, हाम्रो समाजलाई सोच्नुपर्छ, डेभलपमेन्टलाई सोच्नुपर्छ भन्ने हिसाबमा तपाईँको फेरि मान्छे नै सबैमा सोच विचारमा त्यो परिवर्तन आयो भने चाहिँ तपाईँको यहाँनिर तपाईँको कसैले पार्टी खोलिबस्नु पनि मलाई जरुरी छ जस्तो लाग्दैन। किनभने अहिले प्रत्येक कन्स्टिट्युएन्सीमा, प्रत्येक समाजमा एउटा पढेको लेखेको होनहार युवा वर्गहरू छ, जसलाई तपाईँहरूले अब तिमीले चाहिँ हाम्रो नेतागिरी गर्नुपर्छ, लिडरसिप दिनुपर्छ, तिमीले चाहिँ हाम्रो कन्स्टिट्युएन्सीलाई सम्हाल्नुपर्छ, भोलिको दिनमा मुख्यमन्त्री जोही भए तापनि तिमी चाहिँ हाम्रो विधायक भएर गएर चाहिँ हाम्रो तपाईँको लडेर हुन्छ, खोसेर हुन्छ, पढेर हुन्छ, गरेर हुन्छ, हाम्रो गाउँ समाजमा चाहिँ तपाईँहरूले चाहिँ भोलि दिनमा डेभलपमेन्ट ल्याउनुपर्छ भनेर आज तपाईँहरूले खुल्ला रूपमा एकजना पढेको होनहार युवालाई जिताएर स्वतन्त्र रूपले पनि एसेम्ब्लीमा हाल्नुभयो भने तपाईँको 10,000 बोलेको 1000 मान्छे आज सडकमा निस्केर कराएको, आन्दोलन गरेको भन्दा बढी है त्यो एकजना विधायकले बोलेको किमत हुन्छ। त्यसै कारण जहाँसम्म हामीलाई धेरैजनाले त्यो आशा उपेक्षा पनि सायद राख्नु भएको होला, राम्रो बोल्छु, के गर्छु, हुनु त हो, मैले पनि चुनाव लडेको छु, जितेको पनि छु, स्वतन्त्र रूपले आएको पनि छु, धेरैजना साथीभाइको आशीर्वादले गर्दा भरसक्दो आफ्नो काम पनि गरेको छु। तर अहिले नै भने चाहिँ त्यस्तो सोच विचार चाहिँ छैन। जसले आशा उपेक्षा राख्नु भएको छ है, हजुरहरूको होइन, तपाईँहरूको बोली वचनमा सरस्वतीले बास गरेको होस् होइन, पुग्न सकोस्, हुन सकोस्। तर अहिले भन्छ त्यस्तो कुरा केही पनि होइन। हिजो अस्ति मलाई धेरैजनाले सोध्नु हुँदै थियो, तपाईँको त यस्तो यस्तो अरे नि भन्दैछ है। अब मैले अस्ति पनि भनेको थिएँ होइन, अब हामीले अहिले खोल्ने पार्टी र गर्ने पार्टी भने त बर्थडे पार्टी मात्रै हो अहिले भने चाहिँ। अहिले त्यस्तो केही पनि छैन। तर मलाई आशा छ आउने भविष्यमा होइन, कति प्राय सिक्किमे युवाहरू आउनु सक्छ भने आउनुहोस्। म चाहिँ तपाईँहरूलाई चाहिँ फेरि कोही पनि कुनै पनि पार्टी पोलिटिक्स, त्यो एसडिएफ होस्, एसकेएम होस्, जहीँ पनि लागेर कुनै पनि युवा साथीभाइहरू आज राजनीतिमा आउनुहुन्छ भने चाहिँ फेरि आउनुहोस्। कुनै न कुनै जग्गाबाट राजनीति चाहिँ थाल्नै पर्छ प्रत्येक युवाले, पछि चाहिँ भाग्नु हुँदैन। तर अहिले राजनीति पार्टी खोलिहाल्ने, भोलि चुनाव लडिहाल्ने, इलेक्सनमा जितिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। किनभने मान्छेले हामीलाई बुझ्नै समय लाग्छ हो, धेरै बुझ्नुपर्छ, त्यो पछि मात्रै पार्टी पोलिटिक्सको कुरा आउँछ होइन। तर प्रत्येक युवाले म चाहिँ यति चाहिँ भन्छु, राजनीतिदेखि टाढो चाहिँ बस्नु चाहिँ हुँदैन। राजनीतिदेखि नजिक बस्नुहोस् है, राजनीतिदेखि टाढो नभाग्नुहोस्। Politics is dirty game भन्दै तपाईँहरू टाढो टाढो साइड नलाग्नुहोस्, म त्यति चाहिँ भन्छु। जब तपाईँहरू युवा साथीभाइहरू पोलिटिक्स is dirty game भन्दै जब साइड लाग्नुहुन्छ भनेदेखि आउने भविष्य है, हामी नै पोलिटिक्सदेखि टाढो बस्यौँ भने चाहिँ त्यहाँदेखि अलिक पढेको जानेको समाज गाउँको लागि त्यहाँ त पुग्ने भनेको त्यही हो नि त माथि होइन। चोर चक्के त्यो हेन तेन होइन, कताको के बेची खाने, कुन चाहिँ सिक्किमको कुन चाहिँ साइड कहाँ लगेर बेची खाने, त्यही हो नि त। यति चाहिँ हो, कोसिस चाहिँ राख्नुहोस्, राजनीतिदेखि टाढो चाहिँ नबस्नुहोस्। तर अन्त जुन प्रकारको होइन तपाईँको न्यू पोलिटिकल पार्टी खोल्दैछ अरे तपाईँहरूले भनेर हामीलाई भन्नुहुन्छ, सोध्नुहुन्छ, त्यो कुरा चाहिँ होइन है। अहिले बरु सक्नुहुन्छ भने होइन, अहिले बरु धौधौती छ मलाई रेस्टुरेन्ट चलाउनु खोल्नु चाहिँ हो, मेरो बिजनेस सम्हाल्नु खोल्नु होइन, बरु त्यतातिर सोचिदिनु भयो भने चाहिँ बरु धन्यवाद दिन्छु म है। तर त्यो अहिले चाहिँ त्यस्तो कुरा होइन होइन। कतिलाई होला आशा छ होला, आइदिए राम्रो हुन्थ्यो, गर्दै राम्रो हुन्थ्यो होला भन्ने, तर थोरै छ है त्यो प्रकारले सोच्ने बुझिदिने मान्छेहरू। जब होइन भोलि दिनमा साँच्चीकै हो तपाईँले राजनीतिलाई चिन्नुहुन्छ, राजनीति चाहिँ जुन दिनदेखि आफ्नो स्वार्थदेखि माथि उठेर डेभलपमेन्टको कुरालाई बुझ्नुहुन्छ, राजनीति भनेको चाहिँ डेभलपमेन्ट हो फर्स्ट कुरा हो। नेता भएपछि मान्छे भएपछि आफूले पनि कमाउनु पर्छ, तर सिक्किमको ट्याक्स जेनेरेट गरेर कमाउने हो, सिक्किमको इन्कम बढाएर कमाउने हो होइन। एउटा एमएलए को आज 1 लाख सेलेरी छ अरे मानिलिउँ है, भोलि दिनमा तपाईँको सिक्किमको जिडिपी चाहिँ अहिलेको जति पनि कर्जबाट निस्केर चाहिँ प्रफिटमा गइरहेको छ। सिक्किम चाहिँ भोलि दिनमा सिक्किमको स्टेट ब्याङ्कमा चाहिँ बहुत पैसा छ भन्ने त बढाइदिउँ न त एमएलएहरूको सेलेरी पनि होइन, मन्त्रीहरूको सेलेरी पनि बढाइदिउँ, मन्त्रीहरूको भिआइपी लोन पनि बढाइदिउँ, तर देश घाटामा लाएर चाहिँ राजनीति हुँदैन होइन। त्यो कोनिकाको महल बेचेर, कोनिकाको प्लाजा बेचेर, कोनिकाको ग्राउन्ड बेचेर चाहिँ त्यो प्रकारले चाहिँ राजनीति नगरौँ होइन। भोलि दिनमा यस्तो हो, राजनीति हो, मान्छे हो, राजनीति गर्ने मान्छे हो, सबैलाई पैसा चाहिन्छ, सबैलाई होइन राम्रो गाडी चाहिन्छ हो, कमाउनु पर्छ, नेताले पनि कमाउनु पर्छ, जनताले पनि कमाउनु पर्छ। मैले भन्न चाहेको चाहिँ यति मात्रै हो कि हामीले कमाउँदाखेरि चाहिँ तर सिक्किमलाई घाटामा हालेर होइन, सिक्किममा प्रफिटमा हालेर कमाउँ। भोलिको दिनमा एमएलए को पनि स्यालेरी बढाउँ, भोलि दिनमा मन्त्रीको पनि स्यालेरी बढाउँ, मुख्यमन्त्रीको पनि स्यालेरी बढाउँ, पाउने भिआइपी लोन पनि होइन पाओस्, उनीहरूले पनि आफ्नो व्यवसाय थालोस्। किनभने देशको सेवा मात्रै गरेर त फेरि भोलि दिनमा त आफ्नै छोरा बुहारीले थुक्छ नि त हौ, यत्रो नेता भएर के गरिस् भन्छ। तर मैले भने चाहिँ के भन्दाखेरि सिक्किमको इन्कम जेनेरेट बढाउँ, सिक्किमको धेरै खालको व्यवसायहरू विशेष गरी पर्यटकपट्टि छ, हाम्रो बिजुली छ होइन, योबाट हामी ट्याक्स जेनेरेट गरौँ, सिक्किमको हामी ढिकुटीमा एकदमै ज्यादा पैसा बनाउँ होइन। सरकारमा आउनेहरूले पनि यो कुरालाई बुझ्नुहोस् र अब आउने इच्छा चाहनेहरूले पनि यो कुरालाई बुझ्नुहोस्। त्यहाँदेखि तपाईँको स्यालेरी बढाउनुहोस् होइन। आज किन स्कर्पियोमा हिँड्नुहुन्छ है, भोलि रोडको कार्पेटिङ यति चिल्लो होस् कि, यति चिल्लो होस् कि कमिलाको डेटिङसम्म पनि देखाओस् क्या, त्यति चिल्लो होस् होइन। सिक्किमको रोडमा हिँड्दा चाहिँ होसियारले हिँड्ने, चिप्लेर लडिन्छ है भन्नेसम्मको होस्। त्यसमा मिनिस्टर साहबहरू भोलि मुख्यमन्त्री साहबहरू किन स्कर्पियो, किन फर्चुनर होइन, विदेशको राम्रो राम्रो फरारीको बिएमडब्लुको गाडीहरू लिएर बरु पाइलटमा हिँड्नुहोस् न। तर मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि अब आउने कसैले पनि राजनीति पार्टी खोल्नु चाहनुहुन्छ भने र जो राजनीति गरिराख्नु भएको छ आज सरकारमा बसेर, तर पहिलो कुरा चाहिँ हामीले सिक्किमलाई चाहिँ ऋणदेखि बाहिर निकालौँ। सिक्किमको जति पनि कुराहरू आज बेचिएको छ यसलाई हामी वापस ल्याउँ, हामी ट्याक्स जेनेरेट गरौँ होइन। त्यसपछि है सिक्किमको पैसा होलसेल भएपछि त है हामीले त्यो गरेपछि त मन्त्री एमएलए सानो है कर्मचारीदेखि लिएर ठुलो ठुलो कर्मचारी विभागीय कर्मचारीहरूसम्मको स्यालेरी बढाउँ न। तर यसरी घाटामा हालेर होइन, मान्छेको पनि रेस्पोन्सिबिलिटी कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो मान्छे पनि भोट हाल्नु जाँदा र नेताकोमा जाँदा के हुन्छ भने मलाई यो दियो, मलाई यो दियो भने मात्रै म भोट दिने भनेर जान्छ होइन, मलाई यो विकास दियो भने मात्रै मलाई भोट दिने भनेर जान्छ। अनि नेताहरूले पनि त्यही गरिदिन्छ क्या, राति मासु कुखुरा है तपाईँको कुखुराको मासु सुँगुरको मासु जाँड रक्सी होइन खोलिदिन्छ, खुवाइदिन्छ। अन्त उनीहरूले कहाँबाट कुन चाहिँ मित्तलको कता अग्रवालकोबाट त्यो पैसा लिएर आएको हुन्छ। अनि उनीहरूले खर्च गरेपछि त भोलि दिनमा त्यो त उनीहरूले तिर्नुपर्छ, अन्त उनीहरूले पनि चोर्नु थाल्छ। अन्त विशेष गरी नेतालाई चोर भन्छौँ, तर नेतालाई नचोर्नुको लागि चाहिँ पहिला तपाईँ चाहिँ राजनीतिमा आउँदा भोट हाल्नु जाँदासम्म तपाईँ इमान्दार हुनुपर्छ होइन। आज सडक छैन भने गाली गर्छौँ नेतालाई, नेतालाई गाली गर्नु सजिलो छ नि, तर सोच्नुहोस् त होइन, त्यो चुनावको राति खाएको ब्लेन्डर स्प्राइट खाएको हेर्नुहोस् है, अहिले 3X नपुग्नेहरू, लोकल रक्सीले नपुग्नेहरू त्यो बेलुका चाहिँ नि चुनावको बेलुका त ब्लेन्डर स्प्राइट त खाँदिन पो भन्छ त। कुरा चाहिँ त्यो हो नि त। हामीले त्यो बानी चाहिँ छोड्नुपर्छ है। प्रत्येक कन्स्टिट्युन्सीमा, सिक्किमको 31वटा कन्स्टिट्युन्सीमा प्रत्येक रात पनि है 6 महिना अगाडिको चुनावदेखि जोड्नुहोस्, एउटा एक बोतल ब्लेन्डर स्प्राइट मात्रै खोलिँदैछ भने पनि कति पैसा खर्च भएको हुन्छ हो। पहिला चाहिँ त्यो छोड्नु पर्यो। पक्का सिक्किमको मान्छेले युवा जमातको नयाँ पार्टी नयाँ पोलिटिक्स तपाईँहरू चाहनुहुन्छ भने पहिला चाहिँ तपाईँहरू त्यो छोड्नु पर्यो। मलाई जब दियो, मेरो छोरीलाई जब दियो, मेरो कुनै कसको प्रमोसन गरायो भने मात्रै तपाईँलाई सघाउँछु भन्ने जुन चाहिँ यो मतलबी स्वार्थी सोच विचार छ नि, यो चाहिँ छोड्नु पर्यो। त्यसो गर्दा मात्रै नयाँ युवाको पार्टी चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ हो नि। भोलि म लु मानिलिउँ मैले खोलेँ अरे, पार्टी खोलेँ अरे होइन, तर तपाईँहरू चाहिँ भोलि दिनमा त्यही जाँड रक्सी मासु जब ठुलो कुरा भनेको र मलाई र मैले पाउनु पर्छ भन्नेमा मात्रै भोलि तपाईँहरू लाग्नुभयो भने त म पनि कुन चाहिँ अग्रवालकोबाट कुन चाहिँ मित्तलकोबाट गएर खोलिदिन्छु नि त 1000-2000 करोड। अन्त म डाइरेक्ट भनिदिन्छु भोलि दिनमा मेरो सरकार आएपछि चाहिँ यो माथिल्लो अब पाल्जोर स्टेडियम चाहिँ तपाईँको हो, सिधै भनिदिन्छु तपाईँको हो, त्यो तल सिङताम बजारको तल्लो ग्राउन्ड तपाईँको हो, म सिधै भनिदिन्छु होइन। अब कहाँ कहाँको कुन कुन प्राइभेट गभर्मेन्ट हस्पिटल छ, सोरेङमा एउटा बनिँदैछ ठुलो गभर्मेन्ट हस्पिटल, त्यो तपाईँको हो, प्राइभेट हाल्नुहोस् भनिदिन्छु। अन्त त अहिले हाम्रै मान्छेको कारणले गर्दा, नेताहरूले उनीहरूकोबाट पैसा लिएको कारणले गर्दा तपाईँको एसटिएनएम भित्र पनि पिपिटी मोडमा त्यो मान्छेहरूलाई उकास्नुको लागि तपाईँको प्राइभेट कम्पनीहरू पस्दैछ त। हौ त्यो कुरा चाहिँ छोड्नुपर्छ सिक्किमे जनताले, पहिला चाहिँ त्यो कुरा चाहिँ छोड्नुपर्छ होइन। किनभने हेर्नुहोस् त, आज कोही पनि एउटा चम्चे गरेर खाने मान्छे पनि बाँचिरहेछ, नगर्ने खाने मान्छे पनि बाँचिरहेछन् सिक्किममा। आफ्नो दममा गरी खाने चाहिँ मान्छेले सिक्नुपर्छ, आदत गर्नुपर्छ। हो, जहिले पनि नेताकै पछाडि कोही कसकै पछाडि धोपाउरे भएर होइन तपाईँको ह्याङ्गा ट्याङ गर्दा चाहिँ घुमिराख्नु भएन। आफूले पाइसकेपछि यसले पनि पाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूले पनि धारणा राख्नुपर्छ। मैले मात्रै म मात्रै भन्ने भयो भने चाहिँ सिक्किममा नयाँ युवाको पोलिटिकल पार्टी आउनु सक्दैन। आयो भने पनि त्यो प्रकारको डिमान्ड अहिले जुन चाहिँ प्रकारले जब रिक्रुटमेन्ट गरिएको छ सिक्किममा, त्यो मान्छेहरू चाहिँ सबैलाई रेगुलर गराउँदाखेरि चाहिँ अहिलेको स्केलमा भयो भने चाहिँ स्यालेरी पैसा कति लाग्छ होला सोच्नुहोस् त। अहिले सरकारले धेरैजनालाई रेगुलर गराउन सकेको छैन नि, एउटा मुख्य कारण त्यो हो नि त, पैसा छैन नि त होइन। भोलि दिनमा कोही कोही तम्सिन्छ होला, नयाँ पार्टीहरू पनि छ अहिले होइन, हामी सरकार आएर यस्तो चलाउँछ त, तर त्यो कुर्सीमा पुगिसकेपछि एक खेप चाहिँ तपाईँको मरेर फर्केको जतिकै हुन्छ। किनभने सिक्किमलाई अब थाम्नु साह्रो छ, किनभने जति प्रकार जस्तो प्रकारको जब रिक्रुटमेन्ट भएको छ होइन, अनि त्यो सँगसँगै तपाईँको जुन चाहिँ प्रकारले सिक्किममा एउटा सेल्फ डिपेन्डेन्ट मान्छेहरूको जनसङ्ख्या घटेर गएको छ, जुन चाहिँले चाहिँ ट्याक्स दिन्छ होइन, अब जुन चाहिँ ट्याक्स जेनेरेटरहरू चाहिँ सिक्किममा घटेर गयो हो, ट्याक्स कन्ज्युमरहरू चाहिँ बेसी कन्ज्युम गर्नेहरू चाहिँ बेसी बढेर गयो। भन्नुको मतलब के हो भन्दाखेरि यस्तो प्रकारले चल्यो, यस्तो प्रकारले अगाडि बढ्यो होइन। हाम्रो राजनीति चाहिँ खालि मैले र मेरो तपाईँको बिचकै मात्रै कुरा रह्यो भने चाहिँ त्यो हुँदैन। भोलि दिनमा गएर जति नै राम्रो नेता ल्याउनुहोस् त्यो नेता यहाँ चोरै हुन्छ। अनि जहाँसम्म है विशाल भाइहरूले पार्टी खोल्नु हुँदैछ भन्ने जब सुन्नुभयो अरे, के सुन्नुभयो अरे, त्यो राम्रो कुरा हो। म धन्यवादी छु तपाईँहरूको है मुखमा, तपाईँहरूले होइन, तपाईँहरूको सोचमा आशीर्वाद रहोस्। तर भोलिको दिनमा फेरि त्यही सोच त्यही विचार लिएर आयो भने चाहिँ विशाल सुब्बा पनि चोरै हो। कुरा सिम्पल हो होइन। चुनावको अगाडि रक्सी नै बाँड्नुपर्छ, मासु नै र पापान्सौ नै बाँड्नुपर्छ भने विशाल सुब्बाको एउटा चाहिँ कुरा अहिले स्पष्ट हो, विशाल सुब्बा चोरै हो, हो भोलिको दिनमा त्यस्तो हो भने चाहिँ। तर सही प्रकारले सही तरिकाले यो केटाले काम गर्नु सक्छ, 5 वर्ष होइन कसैलाई मौका दिनुहोस् न। तपाईँहरूको गाउँ बस्तीमा धेरैजना युवा साथीहरू होला त होइन, राजनीति गर्ने सहज रूपले, त्यहाँदेखि भएन भने अर्को 5 वर्ष कटाइदिनुहोस् डाँडा होइन। तर भोलिको दिनमा चाहिँ त्यही विचार त्यही सोच लिएर आयो भने सबै चोरै हो होइन। त्यसै कारण चोरै चोरको देशमा आफू मात्रै सभ्य भएर पनि त्यसलाई सभ्य पनि भन्दैन, त्यसलाई चोरै भन्छ हो। अन्त नचोरी चोर हुनुभन्दा भोलि दिनमा मान्छे चोरेरै चोर हुन्छ बरु होइन। तर नयाँ पार्टी नयाँ सोच, युवाको पार्टी आउनुपर्छ, नयाँ झन्डा आउनुपर्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि नयाँ प्रकारले सोच्नुपर्छ। म मेरो र मैले मात्रै र मेरो आफ्नो मान्छेको मात्रै भन्ने कुरा चाहिँ तपाईँले टाढो राख्नुपर्छ। लगभग 76 जनाले तपाईँहरूले मेरो लाइभलाई हेर्नुहुँदैछ। कृपया गरी तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया राख्नुहोस् होइन, यो मेरो विचार हो, तपाईँहरूको पनि आफ्नो विचार राख्नुहोस् है। आदरणीय मेरो सरहरूले पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मसँग लाइभमा जोडिराख्नु भएको छ होइन। तपाईँहरूको पनि विचार राख्नुहोस्, यो मेरो के कुरा कस्तो, मेरो मात्रै 100% कुरा सही भन्ने होइन, तपाईँहरूको पनि के छ होला सजेसन राख्नुहोस् है। अनि जति पनि तपाईँहरूले कमेन्ट गर्नु भएको छ, जोडिनु भएको छ, तपाईँहरूको आफ्नो जग्गा पनि मेन्सन गरिदिनुहोस्। म भविष्यमा गएर तपाईँहरूसँग व्यक्तिगत रूपमा पनि जोडिने कोसिस गर्नेछु है। जोडिने म तपाईँहरूप्रति म धेरै कोसिस गर्नेछु। तपाईँहरूले आफ्नो जग्गाहरू लिनुहोस्, म नोट गरिराख्छु यो कुराहरूलाई होइन। र तपाईँहरूको पनि आफ्नो विचार राख्नुहोस् भन्दै जति पनि लाइभ सेसनमा जोडिरहनुहुने महानुभावहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। र भोलि पनि जोडिनुहोस्, भोलि नयाँ विषयवस्तुमा म अघि आउनेछु। र भन्दै म आज यहाँबाट हजुरहरू सम्पूर्णलाई शुभरात्रि भन्दै बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।